मसीह। र परमेश्वरलाई धन्यवाद उस समयको लागि हामीले अवसर पाएका छौँ र आजको पवित्र दिन हामीले सबैजनालाई पायौँ। म आशा गर्छु हामी सबै मण्डली परिवार आराम कुशलै छौँ र हामी वचनको सेवातिर जाउँ। हाम्रो लागि वचन महत्त्वपूर्ण हो, त्यसैले हामी ढिला नगरिकन प्रभुको वचनतिर जानेछौँ। हामी लगातार रूपमा तीनवटा भागलाई हामीले हेरिरहेका थियौँ। पहिलो नम्बर चाहिँ प्रेरितको किताब त्यसको 3 अध्यायको 1 देखि लिएर 5 पदसम्म, अनि त्यस पछाडि 6 देखि 8 पदसम्म, अनि 9 र 10 पदलाई हामीले तीनवटा भागमा विभाजन गरेर विगत दिनदेखि मण्डलीमा हामीले सिकिरहेका छौँ। र आज अब हामीले अस्ति चाहिँ 8 र 9 र 10 हामी पढेको थियौँ, अनि 9 र 10लाई चाहिँ हामी कन्टिन्यू गर्नेछौँ। तब सबै मानिसहरूले त्यसलाई हिँड्दै गरेको र परमेश्वरको प्रशंसा गरिरहेको देखे। तिनीहरूले त्यसलाई मन्दिरको सुन्दर ढोकामा भिख माग्ने बसिरहने यही नै हो भनेर चिने र त्यसमाथि भएको कुरामा तिनीहरूले अचम्म मानेर आश्चर्यचकित भए। हामी सबैजना भन्नेछौँ आमेन। हामी सबैले के हेरिरहेका थियौँ अस्तिको हप्ताको अन्तिममा कि एउटा क्रिस्चियन जीवन चाहिँ साक्षीको जीवन हो, क्रिस्चियन जीवन चाहिँ एउटा गवाईको जीवन हो। हामी समाजमा जिइरहेको छौँ र समाजमा एउटा प्रभाव पार्ने किसिमले हामीले यो समाजमा जिउनुपर्छ अनि यो समाजलाई चाहिँ परिवर्तन गर्नका लागि प्रभुले तपाईँले हामीलाई बोलाउनु भएको छ। यदि यो समाज परिवर्तन गर्छ भने चाहिँ त्यो चर्चले मात्रै गर्न सक्छ। आज संसार चाहिँ आशाविहीन छ, संसार आशा हराएर मानिसहरू चाहिँ दिनौँ मरिरहेका छन्, आत्महत्या गरिरहेका छन्, कति जीवन निराशा भएर, होइन, एन्जाइटी भएर, निराशापन भएर, डिप्रेसन भएर मानिसहरू जिन्दगीमा हार खाएर बसिरहेको यो घटना हामीले देखिरहेका छौँ। अब यो संसारको दृष्टि चाहिँ, आशाको दृष्टिकोण चाहिँ कहाँ छ त? आशा कहाँ पाउन सकिन्छ त? यो संसारले खोजेको जुन आशा छ त्यो कहाँ छ त भन्दा चाहिँ त्यो बाइबलमा मात्र छ। त्यो आशाको कुरा चाहिँ तपाईँले चर्चभित्र मात्रै पाउनुहुन्छ। त्यसैले चर्च चाहिँ यस्तो ठाउँ हो जहाँ आशाले भरिएको मान्छेहरू छन्। अब मैले यसो भन्दै गर्दा यसो नबुझ्नुहोस् कि हामी चाहिँ निराशा छौँ, हामी कष्ट मात्रै भइरहन्छौँ भन्ने होइन। हामी निराशा पनि हुन्छौँ अनि कष्ट पनि हुन्छौँ, तर कष्ट र त्यो निराशाको बिचमा परमेश्वरले जहिले पनि हामीलाई आशा दिनुहुन्छ, किनभने हाम्रो परमेश्वर चाहिँ के हुनुहुन्छ त? आशाको परमेश्वर हुनुहुन्छ। त्यसैले यो संसारले हेरेको, यो संसारको सबै दृष्टिकोण चाहिँ अब चर्चतिर छ। चर्चलाई हेरिरहेको छ मानिसले कि कहाँ आशा पाउँछ भनेर। अनि आशा चाहिँ संसारको कुनै पनि ठाउँमा पाउनुहुन्न। आशा कहीँ पनि मान्छेको लागि जिउने सहारा र आशा चाहिँ तपाईँले कहीँ पनि पाउनुहुन्न, केवल बाइबलमा मात्रै पाउनुहुन्छ। त्यस कारण परमेश्वर आफै हाम्रो आशाको परमेश्वर हुनुहुन्छ अनि त्यो आशाको परमेश्वरप्रति हामी सधैँ भरोसा राख्नुपर्छ। अनि हामी यहाँ यही कुरा देख्छौँ कि अब यो संसारले आशा हराइरहेको संसारमा तपाईँले हामी चाहिँ आशाको केन्द्रबिन्दु हौँ, संसारलाई प्रभाव पार्ने व्यक्ति हौँ। त्यसैले हामीले हाम्रो गवाई चाहिँ जहिले पनि शक्तिशाली बनाउनुपर्छ। हाम्रो साक्षी चाहिँ जहिले पनि मानिसको अगाडि ठिक हुनुपर्छ। जुन कुरा चाहिँ हामी देख्छौँ, त्यो घटना चाहिँ हामी के देख्छौँ त? यो व्यक्ति जो चाहिँ सुन्दर भन्ने ढोकामा बसिरहेको थियो, कहिलेदेखि मागिरहेको थियो, उसलाई उसको परिवारले बोकेर ल्याइदिन्थ्यो, किन लङ्गडे मान्छे हो, हिँड्न सक्दैन, हामी सबैलाई थाहा छ। उसलाई सुन्दर भन्ने ढोकामा ल्याइदिन्थे अनि त्यो बाटोमा मन्दिरमा पूजा गर्ने, प्रार्थना गर्ने मान्छेहरू जान्थे अनि कसैले 1 पैसा 2 पैसा गरेर उसलाई दिन्थे। अनि 1 पैसा 2 पैसामा नै उसले आफ्नो जीवन चाहिँ चलाइरहेको थियो, आफ्नो जीविकोपार्जन गरिरहेको थियो। तर समय यस्तो आयो, अब उसको लागि एउटा मानिसको निम्ति उनी गवाई बने। अनि गवाई चाहिँ के बने भन्दा मानिसहरू छक्कै परे अरे, हामीले चिनेको मान्छे यो होइन र जुन चाहिँ सुन्दर भन्ने ढोकामा बसेर उनले चाहिँ भिक्षा माग्थे, त्यही व्यक्ति होइन जसले चाहिँ सुन्दर भन्ने ढोकामा बसेर चाहिँ भिख मागिरहेको थियो। तपाईँ एकछिन सोच्नुहोस् त, जिन्दगीभरि भिख मागिरहेको मान्छेलाई हामीले देख्दा र अचानक परमेश्वरको स्तुति गर्दै मन्दिरभित्र प्रवेश गरेको देख्दा मानिसहरू के भन्छन्? कसरी यो मान्छेले खुट्टा पायो अचानक? मान्छे छक्कै पर्छ कि पर्दैन? त्यो चाहिँ उसको जीवनको ठुलो परिवर्तन हो नि त। किनभने हिजोसम्म ऊ हिँड्न सक्दैन थियो, तर आज ऊ हिँड्ने भयो। हिजोसम्म सुन्दर भन्ने ढोकामा कसैले केही भिक्षा दिन्छ कि भनेर आशामा अरूको अनुहार हेर्ने व्यक्ति आज परमेश्वरको स्तुति गर्दै मन्दिरभित्र प्रवेश गर्दैछ। मानिसको लागि अचम्म हो कि होइन? मानिसको लागि छक्कै पर्ने कुरा। त्यसकारण उसले भन्छ मानिसहरू छक्कै परे, मानिसहरू अचम्म भए, अचम्म मानेर आश्चर्यचकित भए, अरे कसरी भयो यो कुरा? यो चाहिँ परिवर्तन हो। त्यसैले चर्चभित्र आउने व्यक्ति चाहिँ जहिले पनि परिवर्तनको एउटा दिशातिर अगाडि बढ्नुपर्छ। यदि तपाईँ चर्चभित्र आएर पनि तपाईँ हामी बनिन सकेनौँ भने संसारको यस्तो कुनै ठाउँ छैन जहाँ बनिन्छ। रिह्याब सेन्टरमा गएर मान्छे राम्रो भएको त मलाई थाहा छैन।
रिह्याब सेन्टरमा जान्छन्, त्यस पछाडि 3 महिनाको लागि राम्रो हुन्छ, फेरि उसलाई रिह्याब सेन्टर पुऱ्याउँछ। त्यसैले बाइबल भन्छ सोच परिवर्तन गर, मन फिराऊ, मनलाई परिवर्तन गर भन्छ। जबसम्म तपाईँ हामीले मन परिवर्तन गर्दैनौँ तबसम्म त्यो मनको परिवर्तन नभएसम्म हामी त्यही जीवन जिरहेको हुन्छौँ। अनि जुन पुरानो जीवन छ, बाइबलले भन्छ जुन तिमीहरूको पुरानो जीवन छ त्यसलाई त्याग र नयाँ जीवनलाई धारण गर भन्छ। त्यसैले प्रभुले निकोदेमुसलाई के भन्नुभयो? यदि कोही नयाँ गरी जन्मेन भने त्यसले परमेश्वरको राज्य देख्न सक्दैन भन्यो। नयाँ गरी जन्मनु भने के हो? आमाको कोखबाट जन्मिन्छ कि जन्मिँदैन सबैजना? त्यसरी नयाँ गरेर जन्मिन्छ। नयाँ गरी जन्मनु भने के हो? विचार परिवर्तन हुनु हो। जबसम्म तपाईँको विचार परिवर्तन हुँदैन तबसम्म तपाईँ नयाँ जन्म होइन। अनि जबसम्म तिमी नयाँ गरी जन्मिँदैनौ भनेको चाहिँ के हो? तिम्रो विचारमा जबसम्म परिवर्तन आउँदैन तबसम्म परमेश्वरको राज्य देख्न सक्दैनौ। हाम्रो विचार परिवर्तन भयो भने नै एक्सन पनि त्यही हुन्छ। मैले बिहान उठेँ, म हाफ टी सर्ट यो सर्ट लाउँछु भनेर सोचेँ, त्यो मेरो मनले पहिला अरायो नि त होइन, तब मैले लाएँ। किनभने मेरो मनले जे अराउँछ म त्यही गर्छु। मेरो मनले जे विचार, मेरो मनमा मैले जे मेरो मनमा छैन त्यो म कहिले पनि गर्दिनँ, तर मनमा जे छ मानिसले त्यही एक्सनमा गर्छ। त्यस कारण बाइबलले के भन्छ? तिमीहरूको मन चाहिँ परमेश्वरतिर लगाऊ। किन भनेको? किन परमेश्वरतिर लगायो भने चाहिँ एक्सन, मान्छेको शरीर पनि साक्षी पनि त्यस्तै हुन्छ। साक्षी ठिक हुनको लागि पहिला मन ठिक हुनु पर्यो। किन मन बरालेको मान्छे चाहिँ राम्रो हुँदैन। मन बरालेको मान्छे देख्नु भएको छ? कस्तो हुन्छ मन बरालेको मान्छे? मन बरालेको मान्छे कहिले पनि एक ठाउँ बस्दैन, आधी कुरा गर्दै जुरुक्कै उठेर गइहाल्छ अर्को जग्गा। यहाँ काम गर्दैछ, एक दुई महिना गर्छ, फेरि मन बरालिन्छ नि त उसको, वाक्य लाग्छ, फेरि अर्को जग्गा उसले हेरिहाल्छ। मन बरालिएको मान्छे चाहिँ घरि यता कुद्छ, घरि उता कुद्छ होइन, घरि चर्च पनि आउँछ, अनि फेरि अलिक पर गएपछि फेरि नसापान गरेर मातेर फेरि घोप्टो परिरहेको हुन्छ। अनि चर्च आइतबार जानुपर्छ भने उसको विचारै हुँदैन, मन नै छैन उसकोमा, ऊ जहिले पनि जीवनभरि ऊ बरालेर हिँड्छ। तर मनको परिवर्तन चाहिँ हुनु आवश्यकता छ। जबसम्म हामी मनमा परिवर्तन हुँदैन रहेछौँ तबसम्म हाम्रो साक्षी ठिक हुँदैन। त्यसकारण प्रभुले भन्नुभयो यदि कोही मानिस पानी र आत्माले जन्मेन भने त्यो मान्छे परमेश्वरको राज्यभित्र पस्न सक्दैन भन्नुभयो। आमेन। पानी भने के हो? बप्तिस्माद्वारा। आत्मा भने के हो? पवित्र आत्माको बप्तिस्मा कुरा गरेको। आत्माबाट पनि नयाँ जन्म हुन सक्छ। जसरी शरीरमा नयाँ जन्म हुन्छ त्यसरी आत्मा पनि नयाँ जन्म हुन्छ। हो, यो दुईवटा कुरा भएन भने चाहिँ मानिसको साक्षी ठिक हुँदैन। त्यसैले हामी चर्च चाहिँ पानीले मात्रै बप्तिस्मा लिएको होला, तर अझ पवित्र आत्माको बप्तिस्मा पनि आवश्यकता छ, जो म तपाईँलाई अर्को हप्ता भन्छु पवित्र आत्माको बप्तिस्मा विषयमा। त्यस कारणले गर्दाखेरि चाहिँ अब प्रभुले हामीलाई यो संसारमा राख्नुभएको कारण चाहिँ एउटा उद्देश्य छ। त्यो उद्देश्य चाहिँ के हो? मानिसहरूले हाम्रो जीवनलाई देखेर अचम्म मान्नुपर्छ, आश्चर्यचकित हुनुपर्छ। मानिसहरू कस्ता थिए त्यो परिवर्तन हुनुपर्छ। हामी सबैलाई थाहा छ हाम्रो पापाको गवाई, उनी चाहिँ बदमास थिए, उनी चाहिँ कस्तो डरलाग्दो जीवन जिउने मान्छे थिए। ताराबारी जाने बाटोमा त्यो गोलाइको छेउमा दिनभरि उहाँ जुवा खेल्ने मान्छे, दिनभरि जुवा खेल्ने मान्छे। तर पछाडि उनी प्रभुलाई विश्वास गरेपछि उनको जीवन परिवर्तन भयो। बुढीले अलिकति मुख चलाएको कुटिहाल्ने त्यस्तो छिटो थियो। मेरो आँखाले देखेँ कति आमालाई ड्यामको ड्याम कुनामा ड्यामको ड्याम दिँदै गरेको हामी मसिनो हुँदा मलाई थाहा छ। तर उनी पछिल्लो समयमा कसरी परिवर्तन भए अनि पछाडि मानिसले साक्षी दिन थाले, उनी त्यही मान्छे होइनन् र जसले बुढी कुट्थे, उनी त्यही मान्छे होइनन् र जो गोलाइमा बसेर दिनभरि तास खेल्थे, जुवा खेल्थे। त्यो जुवा खेल्दा जति कौडी हाने त्यति छाती पिट्नुपर्छ अरे नि त, यस्तो गरेर देख्नु भएको छ छाती पिटेको, ड्यामको ड्याम छाती पिटेर पापाको पछाडि टिभी नै भयो। त्यो पहिला छाती पिटेको थियो रक्सीको झोकमा। अनि त्यो हेर्नुहोस् त, तर पछाडि मान्छेले साक्षी कसरी दिए त भन्दाखेरि उनी परिवर्तन भए। आमेन भन्नु न सबैजना। त्यो चाहिँ साक्षी हो। मान्छे अचम्म माने, अरे यो मान्छे कसरी परिवर्तन भयो, यस्तो डरलाग्दो बदमास मान्छे, न्यु खोज्यो भने काटिहाल्ने, खुकुरी निकालिहाल्ने मान्छे कसरी परिवर्तन भयो त? त्यो चाहिँ साक्षी हो हाम्रो समाजमा। तपाईँले हाम्रो साक्षी के छ त? तपाईँले हामीसँग साक्षी के छ त्यो? जबसम्म त्यो साक्षीलाई हामी बचाएर राख्दैनौँ तब सुसमाचार र सेवाका जहिले पनि बन्द हुन्छ।
यदि तपाईँको साक्षी र मेरो साक्षीको कारणले गर्दाखेरि हाम्रो छिमेकीले प्रभुलाई विश्वास गरेन भने त्यसको रगतको लेखा प्रभुले तपाईँबाट लिनुहुनेछ र मबाट लिनुहुनेछ। तपाईँले हामी चाहिँ परमेश्वरको राज्यको निम्ति बाधाको कारण होइनौँ। परमेश्वरको राज्य र सेवकाईको निम्ति हामी बाधाको कारण बन्नु हुँदैन, तर हामी ख्रिस्टको गवाही बन्नुपर्छ। प्रेरितहरूको गवाही के थिए? साक्षी थिए उनीहरूमा। साक्षी के थियो? अनि यो व्यक्तिले साक्षी दियो कि दिएन? म कसरी निको भयो भन्ने कुरा उसले मन्दिरमा खुल्लम खुला भन्न लागे। म लङ्गडे सबैले देख्नु भएको थियो, म भिक्षा माग्थेँ, तपाईँले मलाई एक पैसा दिनुभएको होला, म लङ्गडे थिएँ, तर आज परिवर्तन र म कसरी हिँड्ने भयो भन्दा चाहिँ येशू ख्रिस्टको नाउँमा। पत्रुसले त्यही भने कि हामीसँग सुन र चाँदी छैन, तर जे छ म तिमीलाई दिन्छु, त्यो चाहिँ नासरतको येशू ख्रिस्टको नाममा हिँडडुल गर। त्यो चाहिँ साक्षी हो। मान्छेले साक्षी दिए र मानिसले परमेश्वरको प्रशंसा गरे। अनि जब त्यो प्रशंसा, जब त्यो उसले परमेश्वरको प्रशंसा गर्दा सोलोमनको दलानमा मानिसहरू चाहिँ एकसाथ दगुरेर आए। किन छक्कै पऱ्यो नि त सबैजना, कसरी चाहिँ यो भयो? त्यो लङ्गडे कसरी हिँड्ने भयो? कसरी उसको जीवनमा यति ठुलो परिवर्तन आयो? मान्छे छक्कै परेर हुलका हुल मानिसहरू चाहिँ सुलेमानको दलानतिर अगाडि बढे। अनि जस्तो मान्छेहरूको भिड बढ्यो तब पत्रुस उठेर प्रचार गरे। आमेन। त्यो पत्रुस उठेको प्रचार गरेको चाहिँ तपाईँले 11 पद देख्नुहुन्छ। मन्दिरमा उसले चाहिँ पत्रुसले अब प्रचार गर्न लाग्यो, प्रचार गर्न लाग्यो, प्रचार गर्न लाग्यो। अनि हामी त्यो देख्छौँ धेरै मानिसहरूले प्रभुलाई विश्वास गरेको कुरा देख्छौँ हामी। त्यस पछाडि हामी देख्छौँ पत्रुसले निरन्तर प्रचार गरिरहे, प्रचार गरिरहे। तपाईँले देख्नुहुन्छ 4 अध्यायमा पनि उसले निरन्तर प्रचार गरिरहे। अनि 4 अध्यायको 4 पदमा आइपुग्दा 5000 मान्छेहरू चाहिँ प्रभुलाई विश्वास गरे र थपिए। अनि 12 पदमा लेख्छ, 4 को 12 पदमा लेख्छ, अरू कसैमा मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनलाई स्वर्गीय मुनि मानिसहरूको अर्को नाउँ कुनै दिएको छैन। त्यो नाउँ चाहिँ के हो? येशू ख्रिस्टको नाउँ हो। हेर्नु त, हामीलाई देखेर गाउँ मान्छे किन अचम्म हुँदैन? हामीलाई देखेर कसरी चिन्छ हाम्रो समाजले? परिवर्तन नभएको मान्छे, चर्च गएर पनि यो मान्छे नसुध्रेको मान्छे होइन, चर्च गएर पनि यो मान्छे चाहिँ खै त जाँडक्सी खानै छोडेन। हुन त हामी सबैभित्र पापमय स्वभाव छ, तर प्रभुले हामीलाई साक्षीको लागि पनि राख्नु भएको छ। हाम्रो जीवनको साक्षी चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यो समय मान्छेहरू कसरी प्रभुलाई विश्वास गर्थे? उनीहरूले आफ्नो साक्षी बाँड्थे। जब विश्वासीहरूले प्रभुलाई विश्वास गर्थे, प्रार्थना सङ्गति र सेवकामा लागिरहन्थे र बाहिर गएर उनीहरूले आफ्नो साक्षी बाँड्थे। हेर त दाजु, हिजोसम्म म रक्सी खाने हो कि होइन? हो त। आज कसरी रक्सी खाने नभए? हिजोसम्म जाँड रक्सी सिगरेट बिडी खाएर तपाईँहरूको छेउमा ओपन हिँड्ने मान्छे हो कि होइन? हो। अरे भन्नुहोस् न, तपाईँ कसरी परिवर्तन हुनुभयो? त्यो चाहिँ साक्षी हो। मल्लीमा सेवा गर्दा एकजना परिवार थियो, त्यो परिवारको एकदम सुन्दर साक्षी थियो। उनीहरूको जीवनमा थुप्रै श्रीमान श्रीमतीको जीवनमा थुप्रै उत्तर चढाउ थियो, तर पछिल्लो समयमा उनीहरूले प्रभुलाई जब विश्वास गरे, त्यो सबै गाउँको निम्ति त्यो परिवार साक्षी भयो। अनि गाउँको मान्छेले उनीहरूको कारणले गर्दाखेरि मानिसहरू चर्च आउन लाग्यो। त्यो साक्षीको कारणले गर्दाखेरि। यदि तपाईँले हाम्रो समाजमा हामीले हाम्रो साक्षी भनौँ सबैजनाले, गवाही यदि बिगार्यौँ भने त्यसले नकारात्मक प्रभावहरू पार्दछ। जब हाम्रो साक्षी बिग्रिन्छ त्यसले नकारात्मक प्रभावहरू पार्छ। त्यसैले हाम्रो नानीहरूलाई सांसारिक गीतहरूमा नचाएर स्टेजमा किन नचाउँदैनौँ? पूजातिर किन नाच्नु हुँदैन भन्छौँ? किन क्रिस्चियनहरू नाच्दैन भन्ने थाहा छ त्यस्तोमा। त्यो चाहिँ हाम्रो साक्षी हो। त्यो साक्षी हामीले जहिले पनि बचाइराख्नुपर्छ। हाम्रा छोराछोरी जहिले पनि देख्दाखेरि परिवर्तन भएको, हाम्रा नानीहरू परमेश्वरको सेवा गरेको देख्नु चाहिँ त्यो चाहिँ गाउँको निम्ति साक्षी हो। त्यो साक्षीलाई चाहिँ, त्यो गवाईलाई चाहिँ जहिले पनि बचाएर राख्नुपर्छ। जबसम्म यो गवाईलाई बनाउन सक्दैनौँ तबसम्म परमेश्वरको सेवा कहिले पनि हुन सक्दैन। तपाईँ यतापट्टि क्रिस्चियनको घर छ, यतापट्टि क्रिस्चियनको घर छ, त्यो क्रिस्चियनको घरहरू बाजेर तपाईँहरू बोल्नुहुन्न भने प्रभुलाई नपाउने पल्लो घरकोलाई के सन्देश जान्छ ल भन्नुहोस् त? सन्देश के जान्छ? खोइ त एउटै चर्चमा गएर पनि यिनीहरू नबोल्दो रहेछ भन्छ। तपाईँ भयङ्कर नआउँदा हुन्छ, हामी तपाईँ नै हामी म बोलिनँ, उसले मलाई मन दुखाए यी बोल्छु भन्नुहुन्छ।
तर त यी बोल्नुहुन्छ नि, शैतान सबभन्दा माथि बसेर ताली बजाउँछ, गडगडाट गर्छ, ठिक गरिस् भन्छ। शैतानले चाहेको कुरा त्यो हो। तपाईँ यति पानी पोखेको न्युमा तपाईँ पल्लो घरलाई प्रभुलाई नपाएको छिमेकीलाई न्यु खोज्नुहुन्छ, त्यो तपाईँको गवाई कहाँ गयो? खोइ त साक्षी त्यो। त्यस कारणले गर्दाखेरि हामीले हाम्रो साक्षीलाई चाहिँ अब बनाउनु पर्छ, हाम्रो गवाईलाई अब हामी बलियो बनाउनु पर्छ। हिजो कस्तो थियो होइन, तर अब हामी कसरी जिउँछौँ त्यो चाहिँ हाम्रो गवाई हो। त्यो समयमा विश्वासीले यही कुरा गर्थे, आफूले पाएको साक्षी चाहिँ उनीहरूले प्रचार गर्थे। त्यसै तपाईँ हामी चाहिँ परमेश्वरको सेवाको निम्ति र परमेश्वरको कामको निम्ति बाधा नबनाऊ। हामीले हाम्रो साक्षी बिगारेर, हाम्रो गवाईलाई लथालिङ्ग पारेर, हाम्रो छिमेकीको अगाडि हामीले मन परी जीवन बिताएर, रक्सी खाएर, जाँड खाएर, मन परी बोलेर, झगडा बोलेर, मुखमा जे आयो त्यही बोलेर, त्यसरी चाहिँ हाम्रो साक्षी बिग्रिन्छ। तर समाजको अगाडि चाहिँ हामी साक्षी बन्नुपर्छ, किनभने समाज थाकेको छ अनि संसारले चाहिँ चर्चलाई हेरिरहेको छ। चर्चका मानिसहरू चाहिँ आशा बोकेका मान्छे हुन्, जहाँ ख्रिस्टको वचन र पवित्र आत्माले भरेका मान्छेहरू छन्। यसरी आउँ हामी हाम्रो साक्षीलाई बलियो बनाऊँ। हामी कति बोल्न जान्दैनौँ, त्यो बोल्नु नजान्नु पनि साक्षी बिग्रिनु हो। चर्च आउनुहोस् न दिदी भनेर एकजना भनेको, अब आउँदिनँ फल्ना बहिनीको मुख त छुरा छ भन्छ। खै चर्च गएर त उसको मुख सुध्रेन भन्छ, उसको मुखै ठिक छैन। र चर्चमा त आयो तर मुख चाहिँ कहिले पनि सुध्रेन। अनि पापाले भन्थ्यो त्यस्तालाई गएर घोप्टे बप्तिस्मा दिनुपर्छ भन्ने सुन्नुभयो। पहिला मुखै चोपाल्नु अरे, त्यो मुख सुध्रेन अरे, घोप्टो पारेर दिनुपर्छ अरे, छ्यामको छ्याम चोपाल दिनुपर्छ क्या। त्यो पहिला बोल्ने शब्दहरू सबै भुलिने गरे, त्यो तर्सिने गरी डुबाइदिनुपर्छ भन्थ्यो पापाले पहिला। आमा तिम्रो मुख के भएको भन्थ्यो पापाले, के बोलेको आमा तिमी यस्ता खाइसे विश्वासी भन्दै हिँड्थ्यो आमा चाहिँ। फेरि त्यसमा थाहा छ नि तपाईँलाई होइन, यस्ताहरूमै हुन्छ भने। पापाले जहिले पनि के बोलेको आमा भन्थ्यो। अब पहिला भए के बोलेको आमा भन्थ्यो पापाले, तेरो आइमै के अरे भनेर ड्याम कोडामा त त्यस्तो खालको थियो। सुध्रियो नि पुरा अहिले त एकदम राम्रो भएको छैन, सुध्रियो क्या हो तेरो बाउ त भने पत्याएन, पहिला धुलै खाएको थियो सम्झेर तेरो बाउ सुध्रियो क्या, सुध्रियो साँच्चै अहिले त अब क्रिस्चियन भएको छ होइन, त प्रभुलाई विश्वास गरेर एकदम राम्रो भएको छ, को नि है तेरो बाउको भरोसा नगर्ने, कहाँ गएर फेरि खाला नि रक्सी भन्थ्यो। त्यो पहिलाको थियो क्या। तर पछाडि पापाले कहिले पनि रक्सी खानु भएन, कहिले पनि बिग्रेर हिँड्नु भएन होइन। त्यो चाहिँ साक्षी हो समाजको लागि। उनी लिम्बूको चाहिँ एकदम फेदाङमा गरेर हिँड्थे, तर पछाडि प्रभुको सेवा गरेर हिँडे, त्यो चाहिँ साक्षी हो होइन। बरु पापा रिसाउने त सबैमा हुन्छ, रिसाउने चर्च आएन भने त पापाले मन पऱ्यो भन्ने, किन चर्च आउँछ यस्ताहरू, भोलि साह्रो गाह्रो परोस् त भनेर पापाले बरु त्यस्तो भन्ने। तर साक्षी जहिले पनि उहाँले, साक्षी चाहिँ मान्छेको लागि चाहिँ महत्त्वपूर्ण हो। त्यसैले हामीले हाम्रो साक्षी जुन चाहिँ गवाही छ होइन, त्यो चाहिँ महत्त्वपूर्ण हो। हामीले हाम्रो मण्डलीले जबसम्म हाम्रो साक्षीलाई सुधार्दैनौँ तबसम्म हुँदैन। त्यसैले त्यो समयमा चर्च कसरी बढ्यो त, कसरी सेवकाई रफ्तार रूपमा बढेर गयो भन्दा एउटै थियो कि विश्वासीले गएर आफ्नो साक्षी बाँड्छ मान्छेको छेउमा गएर, र उनीहरूले भन्थे कि ख्रिस्टमा मुक्ति छ, जुन मुक्तिको कारण आज बाँचेको छौँ। म बिमारी थिएँ, म लङ्गडो थिएँ, म हिँड्न नसक्ने थिएँ, मेरो छोरी मरेको थियो, बाँच्यो, म 12 वर्षसम्म रगत बग्ने स्त्री थिएँ, येशूले मलाई निको पार्नुभयो भने उनले साक्षी दिन्थे। त्यो चाहिँ साक्षी हो। तपाईँ हेर्नुहोस् त, तपाईँको छिमेकी भन्नुहोस् न, तपाईँ खैनी खाने होस् कि रक्सी खाने होस् कि जाँड खाने होस् कि माल त्यो खत्तम विश्वासी होस्, तर पल्लो घरमा बिमारी भयो भने तपाईँलाई प्रार्थना गर्नु बोलाउँछ नि, किन थाहा छ यिनीहरूले प्रार्थना गर्यो भने चाहिँ लाग्छ भन्ने। कि डक्टर पनि भएन, यताउता पनि भएन, अनि अन्तिममा गएर बरु तपाईँ रक्सी खाने नै भए पनि बोलाइदिनु न पास्टर भन्छ तपाईँलाई, किनभने थाहा छ कि आशा चाहिँ चर्चभित्र छ। मान्छेले दृष्टि चाहिँ अब चर्चभित्र छ, चर्च चाहिँ अब आशाको केन्द्रबिन्दु हुनुपर्छ। हाम्रो गाउँको लागि र समाजको लागि एउटा गवाईको पात्र भएर हामी जिउनुपर्छ। हिजो कस्तो थियो होइन, तर एउटा गवाई लिएर बढ्नुपर्छ। अनि आफूले पाएको चङ्गाईहरूका आफ्नो साक्षीहरूले प्रचार गर्थे। हाम्रो बिन्दा दिदीको एकदम राम्रो गवाई छ। उनी चाहिँ मरेको थियो होइन, मऱ्यो भनेर यहाँ पुलिस स्टेसनमा फोन आएर बिहान चाहिँ खाली खुट्टा गयो कि के गयो, रुँदै रुँदै पुग्नु भएको थियो अरे। जाँदाखेरि त त्यो अर्को खालको हुन्छ नि, त्यो कपडाहरू र अब मरेको मान्छेलाई कसरी राख्छ? तर भरे जीवित हुनुभयो, त्यो चाहिँ उनको ठुलो गवाही हो। दिदीले जहाँ जानुहुन्छ त्यो गवाही बोल्नुपर्छ। तपाईँले जति गवाही बोल्नुहुन्छ तपाईँ भएको अरू बिमारी पनि निको हुँदै जान्छ। त्यो चाहिँ गवाही यति शक्तिशाली हो। मेरो आफ्नो गवाही छ। म कोही कोही बेला बोल्छु नि, मेरो आँखा त अब एउटा एकपट्टि यस्तो हुन्थ्यो, म त कस्तो हुन्थ्यो, यता हेर्दा यता हुन्थ्यो, तर प्रभुले कसरी बचाउनु भयो, त्यो हाम्रो गवाही हो। अस्ति मैले गवाही बोलेँ नि तपाईँहरूको, त्यो गवाही साक्षी चाहिँ हामी निरन्तर बोलिरहनुपर्छ। त तपाईँको जीवन चाहिँ परिवर्तन हुनु पर्यो प्रभुको वचनले। जबसम्म परिवर्तन हुँदैन तबसम्म हुँदैन। त्यो गवाही बिग्रिने ठाउँहरू थुप्रै छन्। छोराछोरीको कारणले गर्दा गवाही बिग्रिन्छन्, होइन? तर बाइबलमा प्रेरितको किताबमा हेऱ्यो भने त एकजना परिवारमा दुईजना कन्या केटीहरू थिए भन्छ, उनीहरूले निरन्तर अगमबाणी गर्थे भन्छ। मलाई त्यो चाहिँ साह्रै मनपर्छ। अगमबाणी गर्थे भनेको चाहिँ नि त्यो परिवारका छोरीहरू कति धेरै प्रभुमा डुबेका थिए। कोही बेला हाम्रा छोराछोरीको कारणले गर्दा हाम्रो साक्षी बिग्रिन्छ, हाम्रो अनुहार घोप्टो परेर हिँड्नुपर्छ। एकजना मण्डलीको एकजना एकदम धेरै प्रार्थना गर्ने, सेवा गर्ने मण्डलीको आमा बाबा नै, तर छोरा चाहिँ अन्तिममा गएर एडिक्सन भयो कि, एडिक्ट भयो, इन्जेक्ट गर्ने भयो। लास्टमा गएर बाइबल स्कुल पठायो तर पनि सुध्रेन, बाइबल स्कुलहरूलाई निकालिदियो। हेर्नुहोस् त, साक्षी त्यसरी बिग्रिन्छन्। कोही बेला बाउआमाले राम्रो सोचेर छोराछोरीले गर्दा पनि छोराछोरीको कारणले गर्दा हाम्रो साक्षी बिग्रिन्छ। त्यस कारण हाम्रो छोरीहरूले विवाह गर्दा चाहिँ उद्धार पाएको घरानामा विवाह गर्नुपर्छ भन्ने कारण थियो। हाम्रो मसिनो छोरीहरू हुनुहुन्छ, कहिले पनि अन्य जाति केटासँग केटाहरूलाई बोयफ्रेन्ड बनाउने, टाइम पास गर्ने बनाउनु हुँदैन भन्ने कारण थियो। त्यहाँबाट पनि हाम्रो साक्षी बिग्रिन्छ। हेर त फल्ना पास्टरको छोरी, हेर त फल्ना पास्टरको छोरा, हेर त फल्ना डिकनको छोरी भन्छ, साक्षी बिग्रिन्छ। अनि साक्षी जब बिग्रिन्छ तर हाम्रो सेवकाहरू खुम्चिँदै खुम्चिँदै सानो हुँदै जान्छ। किन म पल्लो घरमा देखाउनु सक्दिनँ नि त, पल्लो घरमा गएर मेरो छोराले अन्त मजाले गाँजा खाएको छ, अनि त्यसलाई कसरी म त्यो घरको मान्छेलाई कसरी प्रचार गर्छु? हाम्रो सेवकाको जुन सुसमाचारको क्षेत्रहरू छ त्यो खुम्चिँदै जान्छ। अनि त्यसको लेखा प्रभुले एक दिन लिनुहुनेछ, यो कुरा याद गर्नुहोस्। हामी कोही पनि परमेश्वरको न्यायबाट भाग्न सक्दैनौँ। एक दिन सबैले परमेश्वरको उपस्थितिको अगाडि न्याय दिनुपर्छ। त्यसैले हाम्रो छोराछोरीलाई पनि कोही कोही बेला हामीले परमेश्वरको वचनमा हिँड्न सिकाउनुपर्छ। बाइबलले भन्छ छोराछोरीलाई छडी लगाऊ भन्छ नि। छडी लगाऊ भनेको बुझ्नु भएको छ? छडी लगाऊ भनेको छ, तर संसारले छडी लगाऊ भन्छ। तपाईँले आफ्नो छोराछोरीलाई छडी लगाउनु सक्नु पर्यो। जबसम्म विवाह भएर उनीहरू जाँदैन तबसम्म तपाईँको छोरीलाई उसलाई अनुशासन सिकाउनु पर्यो, तपाईँको छोरालाई अनुशासन सिकाउनु पर्यो। हामीले हाम्रो नानीहरूलाई अनुशासन सिकाउनु पर्यो। सिकाएनौँ भने त्यही नानीले भोलि गलत काम गर्छ अनि समाजको अगाडि हामी यीशुले मुक्ति दिन्छ भन्न सक्दैनौँ। यसो घोप्टो परेर हिँड्नुपर्छ। नालीमा घोप्टो परिरहेको मान्छेलाई गएर तपाईँको जीवन ख्रिस्टमा परिवर्तन छ भन्न सक्दैनौँ हामीले। अनि कोही बेला हाम्रो नानीहरूबाट पनि हाम्रो साक्षीहरू बिग्रिरहेको हुन्छ। प्रिय मण्डली, तपाईँको नानीलाई त्यस कारण सानोदेखि नै सेवका सिकाउनुहोस्। मण्डलीको एकजना आमासँग मैले कुरा गरिरहेको थिएँ, घरमा डिभोसन हुन्छ भनेको हुँदैन अरे। कस्तो खालको परिवार डिभोसन नहुने परिवार? कस्तो खालको परिवार हो जुन क्रिस्चियन परिवारले जहाँ नानीहरूले डिभोसनै देखेको छैन, जहाँ बेलुकी अथवा बिहान परमेश्वरको उपस्थितिमा सेवा गर्नुपर्छ भने सिकेकै छैन। कति धेरै विडम्बना हो यो बाबाआमाको लागि। त्यसको भोलि त्यसको लेखा बाबाआमाले दिनुपर्छ। जब भोलि तपाईँको छोराछोरीले गएर गलत काम गर्छ, त्यो नतिजा चाहिँ तपाईँले भोग्नुपर्ने हुन्छ। हाम्रो चर्चको बहिनी एकजना ऐसाईसँग गयो, हामी पनि गयौँ। आमा कति रुनुभयो बिचरा फर्काएर ल्याउनको लागि, तर छोरी मानेनन्। सबै कुरा होला आज, तर ख्रिस्ट छैन उनीसँग, मुक्तिलाई गुमाएकी छिन्। आज उनी अनन्तको लागि नरकको योग्यको बनेको छन्। साक्षी कसरी बिग्रिन्छ हेर्नुहोस् त परिवारभित्र। त्यसको प्रभावहरू परिवार श्रीमान श्रीमतीमा हुन्छ। तिमीले गर्दा, तिमीले गर्दा भन्छ नि होइन। छोराछोरी बिग्रियो भने त म सप्र्यो भने त मैले गर्दा भन्छ अरे, अनि छोराछोरी बिग्रियो भने तिमीले गर्दा भन्छ अरे। तिमीले बेसी माया गरेर मलाई हिर्काउनु दिएनौ, ठिक बाटोमा ल्याउनु दिएनौ भन्छ। अनुशासन चाहिँ हाम्रो नानीलाई सिकाउनु पर्छ। यदि अनुशासन सिकाएनौँ भने हाम्रो साक्षीहरू बिग्रेर जान्छन्।
तपाईँलाई थाहा छ अहिले ह्युमन राइट्स भन्छ नि होइन, मानिसको अधिकारको कुरा गर्छन् नि। अमेरिकामा सबभन्दा पहिला ह्युमन राइट्सको कुरा गर्यो, मानव अधिकारको कुरा गर्ने मान्छे, मानिसले आफ्नो स्वतन्त्र जिउनुपर्छ भन्ने। तर तपाईँलाई थाहा छ उसकै छोरा पछाडि ड्रग्स एडिक्ट भएर मऱ्यो, किनभने उसलाई कुट्न पाउँदैन त, मानव अधिकारले कुट्न दिँदैन उसलाई, उसलाई अनुशासन दिन दिँदैन, किनभने 17 वर्ष क्रस गर्यो, 18 वर्ष अब ठुलो भयो, उसलाई अब अनुशासन गर्ने अधिकार छैन बाबुआमालाई। अनि हातबाट के भयो? फुत्क्यो। त्यही कारण बाइबल भन्छ नि कोर्रा लगाऊ मरिजाँदैन भन्ने कारण त्यही हो। तपाईँको नानीहरूलाई हामीले, हाम्रो नानीहरू अब यो जेनेरेसन जुन चाहिँ छ नि, यो हाम्रो चर्चभित्र जुन यो 17-18 वर्षदेखिको मुनिको जुन जेनेरेसन छ, यिनीहरूलाई हामीले ख्रिस्टको वचनमा हिँड्न सिकाएनौँ भने यिनीहरूकै कारणले गर्दाखेरि भोलि साक्षी बिग्रिनेछ। यिनीहरूकै कारणले गर्दाखेरि यो ठाउँमा हामीले सेवा गर्न सक्दैनौँ। अर्को भाइले पनि अन्य जाति केटी बिहा गर्छ, अर्को भाइले पनि अन्य जाति बिहा गर्छ, पास्टर बोर त जिन्दगीभरि चोरको स्वर बुझाउँदै बस्ने हुन्छ। अनि छोरी पनि अन्य जाति जान्छ, अन्त अन्य जाति गएपछि अनि पास्टर चाहिँ जानु पर्यो चोरको स्वर फेरि लिनुको लागि, दिनु गयो लिनु गयो दिनु गयो लिनु गयो, त्यत्तिकै जिन्दगी जान्छ। अनि हामीले साक्षी चाहिँ के हुन्छ, हाम्रो नानीहरू बिग्रिन्छन्। त्यस कारण जति पनि युवा भाइ बहिनीहरू तपाईँहरू हुनुहुन्छ, तपाईँले कहिले पनि अन्य जाति गर्लफ्रेन्ड पनि बनाउनु हुँदैन, बोयफ्रेन्ड बनाउनु हुँदैन। जुन दिन तपाईँले त्यो गर्नुहुन्छ, तपाईँको साक्षी, तपाईँको जीवनहरू कमजोर बन्छन्। र त्यसले के गर्दो रहेछ भन्दा परमेश्वरको आशिषहरू जुन एउटा आउँदैछ नि यसरी धर र र र र गाउँदै आउँदै गएको आशिष नै तपाईँपट्टि आउनु पनि अर्कोपट्टि सर र र गरेर अर्कोपट्टि जाँदो रहेछ। त्यो परमेश्वरको आशिष जुन चाहिँ छ नि त्यो तपाईँपट्टि बगेर आउँछ नि होइन, परमेश्वरको आशिष त बगेर आउँछ नि त। त्यो थोपा थोपा एक दुईवटा, त्यो एक दुईवटा यसो पानी छिर्केको जस्तो आउँदैन। परमेश्वरको आशिष हाम्रो जीवनमा आउँछ, तर जीवनमा आउँदै गरेको आशिषहरू चाहिँ गलत दिशातिर जान्छ। अन्त गलत दिशातिर जान्छ, अनि त्यसको प्रभाव चाहिँ तपाईँलाई मात्र होइन। अन्त के भन्छ, खै प्रभुलाई विश्वास गरेर न नोकरी पनि छैन, काम पनि छैन, ए लफङ्ग भएर हिँडिरहन्थ्यो, त्यही हुन्छ। तर परमेश्वरको आज्ञा पालन गर्नेलाई परमेश्वरले भन्नुभएको छ म तँलाई आशिष दिनेछु। आमेन। तर हाम्रो नानीहरूलाई पनि अब चाहिँ बाबाआमाले अलिकति धेरै याद गर्नुपर्छ, साक्षी चाहिँ बनाउनुपर्छ। तपाईँको नानीहरूले तपाईँको घरमा पास्टर आउँदा अथवा कोही आउँदा जय मसीह गर्छ गर्दैन? जय मसीह गर गर भनिबस्नुपर्छ कसैको चाहिँ, गर कि गर। कसैलाई त एउटा आमाले त साह्रै रिस उठ्छ, यहीँ पक्रेर ल्याएर मलाई जय मसीह गराएको छ एकपल्ट। अन्त मैले भने त्यसो नगर्नु बिचरा भनेर, खै सुन्दै सुन्दैन भन्छ, उसले जिन्दगीमा कहिले सिकाएको छैन। ल अब हामी बाइबल स्टडी जाउँ भनेको त छोरी त यत्रो फुच्चे छोरी त गएर त मोबाइलमा पो ए गर्दा हाँस्नु थालिहाल्यो, रिल हेर्दै हाँस्नु थाल्यो। किनभने त्यो नानीले कहिले देखेन कि बाउले र आमाले सुत्नुभन्दा अगाडि र उठ्नुभन्दा अगाडि प्रार्थना गरेको र खाली समयमा परमेश्वरको उपस्थितिमा गएर प्रार्थना गरेको कहिले देखेन। अनि त्यो छोराछोरीले कसरी सिक्छ अरे? सिक्ने त तपाईँबाट नै हो। त्यस कारणले गर्दाखेरि ती दिनहरूमा सुसमाचार चाहिँ शक्तिशाली रूपमा कसरी बढ्यो भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ आफ्नो साक्षीलाई बलियो बनाएर राखेका थिए। आमेन। त्यसै हाम्रो साक्षीलाई अलिकति बनाउने दिनहरू आएको छ। हाम्रो साक्षीहरूलाई चाहिँ, हाम्रो गवाईहरूलाई चाहिँ बनाउँ, हाम्रो नानीहरूलाई चाहिँ एकदम याद गर्नुपर्छ हामीले। हाम्रो कारणले गर्दाखेरि, हाम्रो नानीहरूको कारणले गर्दाखेरि हाम्रो सेवकाहरू बन्द नहोस्। मलाई सबैभन्दा ठुलो चिन्ता चाहिँ त्यही हो होइन। राहुल छ, अनु छ, आशिष छ, यिनीहरूले कतै गलत केटीहरूसँग विवाह गरिदेला कि र गलत केटीहरूसँग केटाहरूसँग यिनीहरूले अफेयर राख्ला कि भन्ने ठुलो जहिले मलाई चिन्ताको, जहिले पनि त्यही चिन्ता हो। किन त्यहाँबाट चाहिँ श्राप बगेर आउँछ नि त, आशिष बग्दैन कहिले पनि। तपाईँले अन्य जाति गर्लफ्रेन्ड बनाउनु भयो, तपाईँ नसोच्नुहोस् तपाईँको जीवनमा आशिष आउँछ भनेर। त्यो आशिषको बदले अघि भन्यो भने घर आउँदै गरेको यता बग्छ। त्यसले चाहिँ हाम्रो साक्षीहरू बिगार्छ चर्चभित्र। ए फल्लाको छोरा त यस्तो छ, अन्य जाति गर्लफ्रेन्ड बनाइरहेको छ, कस्तो हुन्छ त्यतिखेर, हा गरेर कति राम्रो ताली बजाउँछ कसैले। त्यसले चाहिँ गलत प्रभाव चर्चभित्र पार्छ अनि समाजमा पनि गलत प्रभाव पार्छ। अनि के हुन्छ, आशिष आउँदैन है। बाइबलमा काहीँ पनि अन्य जातिहरूसँग विवाह गरेर परमेश्वरले आशिष दिनुभएको कहीँ मैले देखेको छैन। त्यस कारणले गर्दाखेरि चाहिँ रेबिकाले आफ्नो छोरा के भन्छ याकुबलाई आफ्नै कुटुम्बसँग विवाह गर्नुपर्छ भनेर किन पठाए? कारण त्यही हो। इसहाकको लागि अब्राहमले आफ्नै कुटुम्बबाट विवाह गर्नुपर्छ भनेर किन आफ्नो कुटुम्ब कहाँ पठाए? किनभने अर्को कुटुम्बबाट बिहा गर्यो भने त्यो गलत रगत प्रभाव पर्छ भनेर। बुझ्दै हुनुहुन्छ तपाईँले? त्यो बाइबलले अलाउ पनि गर्दैन। त्यस कारणले गर्दा ती त्यस्ता कुराहरूले पनि हाम्रा साक्षीहरू कोही बेला समाजमा बिग्रिरहेका हुन्छन्।
ती त्यस्ता साना साना कुराले पनि समाजमा नकारात्मक प्रभाव परिरहेको हुन्छ। हाम्रो थुप्रै भाइहरू यहाँ चर्चमा हुनुहुन्छ, तपाईँलाई तपाईँको साथीहरूले के भनेर चिन्छ? ए यो जहिले यसको गर्लफ्रेन्डसँग बात मारिरहन्छ भनेर चिन्छ कि यो जस्तो मान्छे इमान्दार मान्छे र यत्तिको क्रिस्चियन मैले देखेन भनेर तपाईँलाई भन्छ? त्यो चाहिँ तपाईँले हामीले साक्षीलाई बनाउनु पर्यो के, त्यो गवाईलाई बनाउनु पर्यो जसले परमेश्वरको सेवा बढेर जान्छ। सुसमाचार खुम्चेको कारण चाहिँ त्यही हो कि साक्षी ठिक छैन। यो डाँडा लाइनमा गएर हामीले प्रचार गर्न सक्छौँ? उत्तल्लो लाइनमा गएर प्रचार गर्न सक्छौँ? तपाईँको घरको छिमेकीलाई तपाईँले गएर प्रचार गर्न सक्नुहुन्छ? किन तपाईँले त्यो तपाईँको छिमेकीसँग सँगै तपाईँले बङ्गाली बिडी खानु भएको छ अनि कसरी प्रचार गर्नु तपाईँले? उसलाई तपाईँले कसरी प्रचार गर्नुहुन्छ लु भन्नु त? सँगै मिलेर तपाईँले खैनी मार्नु भएको छ पर त्यो लट्ठामा बसेर कसरी तपाईँले प्रचार गर्नुहुन्छ? अनि त्यो जिन्दगीभरि तपाईँको जीवनलाई देखेर त्यो मान्छेले प्रभुलाई विश्वास गर्दैन अनि एक दिन ऊ नरक जानेछ, त्यसको रगतको लेखा प्रभुले एक दिन तपाईँबाट लिनुहुनेछ। त्यसले साक्षी चाहिँ कति महत्त्वपूर्ण कुरा हो। त्यो दिनहरूमा हरेक दिन उनीहरू परमेश्वरको मन्दिरमा घर घर गएर येशू ख्रिस्ट नै प्रभु हुनुहुन्छ भनेर प्रचार गर्न उनीहरूले छोडेनन्। प्रेरित 5 अध्यायको 42 तपाईँले त्यही देख्नुहुन्छ, हेर्नुहोस् त 5 अध्यायको 42 अनि हरेक दिन तिनीहरू मन्दिरमा र घर घरमा गएर येशू नै ख्रिस्ट हुनुहुन्छ भनी सिकाउन र प्रचार गर्न छोडेनन् भन्छ। किनभने उनीहरूले आफ्नो साक्षी बलियो राखेका थिए। किनभने उनीहरू डर थिएन, उनीहरूले गएर प्रभुको सुसमाचार मजाले प्रचार गर्थे। तपाईँको घरको छिमेकी छेउमा छिमेकी बुढाबुढी झगडा पऱ्यो अरे, अब काटाकाट हुन आँट्यो, तपाईँ के गर्नुहुन्छ? हेरिबस्नुहुन्छ कि जान्नुहुन्छ? काटाकाट हुन आँट्यो भने तपाईँको छिमेकीमा काटाकाट हुन आँट्यो अरे, तपाईँ चर्च आउने मान्छे, प्रभुलाई विश्वास गरेको मान्छे, पल्लो घरमा काटाकाट हुन आँट्यो भने तपाईँ के गर्नुहुन्छ? छुटाउनु जानुहुन्छ होइन? छुटाउनु जाँदा तपाईँलाई के भन्छ थाहा छ? तँहरू त रात दिन झगडा पर्छ, तेरै बुढाबुढा सिकेको भन्यो भने के भन्नुहुन्छ? तेरै बुढी बुढा सिकेको मेरो बुढीले मुख चलाउनु भन्छ। त्यो साक्षी ठिक छैन नि त। किन त्यो घरमा भन्दा बेसी हाम्रो घरमा झगडा हुन्छ नि त। त्यो घरको श्रीमतीले भन्दा हाम्रो घरको श्रीमतीले प्रभुको प्रार्थना गरेको भन्दा छिटो मुख पड्काउँछ। प्रभुको प्रार्थना चाहिँ छिटो गर्छ हाम्रो मान्छे सबै। किन हतार हो? हे हाम्रो स्वर्गमा बस्ने पिता, तपाईँको नाउँ पवित्र गरोस्, बिस्तारै भन्दा त हे हाम्रो स्वर्गमा पिता, तपाईँको हामी आधी पुग्दा उसले पुरै भनेर दरवाजा क्रस गरिसकेको हुन्छ कतिजना। हामी मुख पड्काउनमा नम्बर आउँछ हाम्रो आमाहरू, आमा दिदी भने यस्तो डरलाग्दो पड्काउँछ मुख। अनि पल्लो घरमा त्यो झगडा पर्ने श्रीमतीलाई गएर सम्झाउनु, तेरो मुख चाहिँ सम्हाल, तेरै बुढी बुढा तिमी बहिनी मेरो घर नआऊ है, तिम्रै कारणले मेरो बुढी यस्तो भएको भन्छ। किन किन भन्छ नि, अनि तिमी मुख पड्काउँछौ, तिम्रो सिकेर मलाई पनि मुख पड्काउँछ भन्छ। त्यो साक्षी चाहिँ कति महत्त्वपूर्ण कुरा हो। त्यसैले त्यो दिनहरूमा साहससँग उनीहरू प्रचार गरिरहन्थे, ख्रिस्ट यीशु नै ख्रिस्ट हुनुहुन्छ भनेर प्रचार गर्न उनीहरूले छोडेनन्, किनभने उनीहरूले आफ्नो साक्षी बलियो बनाएका थिए। यसै कारणले गर्दाखेरि सुसमाचार त्यतिखेर कमजोर बन्छ जब हाम्रो साक्षीहरू चाहिँ जब कमजोर बन्छन्। त्यसैले आऊ हामी हाम्रो गवाईलाई बलियो बनाऊ। हामी सबैजनाले आमेन भन्नेछौँ। अब उसो हामीले एउटा गवाईको जीवन व्यतीत गरौँ हाम्रो समाजमा। हिजोसम्म तपाईँलाई त्यो दोकानमा जाँदाखेरि यो मान्छे बियर किन्न आयो होला भनेर सोच्यो भने प्रभु भोजको सामान किन्नु गएको जस्तै होस् तपाईँलाई। अब छोडेँ है दा भाइ, म त अब यो बियर छोडेँ है मैले, अब म यहाँ प्रभु भोजको सामान लिनु आएको भन्नु पऱ्यो तपाईँले। अनि जुस पो लानुभयो त भाइ, सधैँ त बियर लानुहुन्थ्यो भने छोडेँ मैले बियर सियर, कुरा नगर भन्नु पऱ्यो होइन। कुन दिन मेरो छेउमा खैनी माग्ला है तपाईँको साथीले, याद गर्नु नि। अरे बात भेट्दा पनि बाटोमा छोटो बोल्नु मसँग, छोटो खालको हुन्छ नि, छोटो छोटो छिटो छिटो गर्नु पऱ्यो। त्यो थुप्रै साथीहरूको बिचमा डेन्जर हुन्छ अरे क्या। सपोज त्यसलाई जानी जानी भए पनि यसलाई लास पार्नुको लागि पास्टरको छेउमा खैनी मागिदिन्छु भन्छ अरे कतिजना। लामो कुरा नगर्नु, लट्रीको कुरा निक्लेन हिजोको तिम्रो पऱ्यो भन्दैला फेरि मेरो छेउमा। त्यस कारणले गर्दाखेरि हामीले हाम्रो साक्षी बनाउँ। आमेन। यस्तो खालको साक्षीलाई हामी हाम्रो समाजको अगाडि निर्माण गरौँ। आमेन। यस्तो खालको साक्षीलाई निर्माण गरौँ जुन साक्षीद्वारा हामी सुसमाचार प्रभावशाली ढङ्गमा अगाडि बढाएर लैजान सकौँ। हालेलुया। सुसमाचारको निम्ति हाम्रो गवाहीलाई यति बलियो बनाऊ जसको कारणले गर्दाखेरि अब समाजमा हामीले मान्छेले आशाको दृष्टिकोणले हेर्न थालोस्, चर्च जानुपर्छ भनोस्, यीशुमा मुक्ति छ भन्ने कुरालाई मान्छेले बुझोस्। त्यो चाहिँ हाम्रो गवाहीकै कारणले गर्दाखेरि। यदि तपाईँ हामीले हाम्रो गवाहीलाई राम्रो बनाएनौँ भने मलाई लाग्छ हामी कमजोर बन्दै जान्छौँ। यसरी आउँ हामी हाम्रो गवाहीलाई बलियो बनाऊँ। हिजो कस्तो भयो, बिग्रियो बिग्रियो ठिकै छ, तर पश्चाताप गरेर प्रभुमा फर्कौँ। प्रभुले फेरि पनि हामीलाई रेस्टोर गर्नुहुन्छ, फेरि नयाँ बनाउनुहुन्छ। हिजो तपाईँ रक्सी खानुहुन्थ्यो, खैनी खानुहुन्थ्यो, जाँड खानुहुन्थ्यो, सिगरेट खाँदै हिँड्नुहुन्थ्यो, झगडा पर्दै मुख छोड्दै हिँड्नुहुन्थ्यो, तर अब सबै कुरालाई यीशुको नाममा त्यसलाई छोडेर अब एउटा नयाँ जीवनतिर हामी प्रवेश गर्नेछौँ।